पहिले हाम्रो गाउँमुखी मात्रै, गाउँले हो है चाहिँ लोकदोहोरी भन्ने स्टाइल थियो क्या। अहिले सहरमुखी, अनि क्याम्पसमा पनि हामीले लुकेर लोकदोहोरी गाउन पर्थ्यो भने अहिले सबैभन्दा राम्रो, सबैभन्दा हाम्रो भन्ने टाइपको चाहिँ लोकदोहोरी, लोकबेसको त्यो छ क्या।
बर्दिवास यस्तो ठाउँ हो कि मधेस प्रदेशको मुटु।
आफ्नो धर्म, संस्कृति, कला सम्बन्धी अब जसरी हाम्रो यहाँ मधेसमा विभिन्न जात जाति, धर्म, भाषा भूषी छन्, कसरी बचाउने र कसरी राम्रो बनाउने भनेर पुरै जोडतोडले लागेको छ।
विभिन्न किसिमको भाषाभाषीहरू छन्, विभिन्न किसिमको चाडपर्वहरू छन्, हैन? उत्तर, दक्षिण, पूर्व, पश्चिम चारैतिर पाइन्छ लोकगीतहरू।
अहिलेको समाजलाई हेर्ने हो भने लोकगीत के हुन्छ, आधुनिक के गीत के हुन्छ, जनजनमा पुर्याउने भनेको अहिलेको प्रविधि हो।
पहिला समाजमा बजेका लोकगीतहरू जुन ठाउँमा छ, भिर, पाखा, पखेरा अनि त्यस पछाडि पनि मेला पातहरूमा अनि रत्यौलीमा जाँदाखेरि तपाईँ त्यहाँको टिपिकल धान काट्न जाँदाखेरि त्यहाँ घाँसेले गाएको एउटा गीतको भान हुन्थ्यो, आफ्नो कथाहरू बोकिन्थ्यो, जङ्गलमा जाँदाखेरि दुःख पाउँदाखेरिको एउटा दुःखको भावहरू बोकिन्थ्यो। अनि त्यतिखेरको बाजाहरू पनि टिपिकली बाजाहरू हुन्थ्यो, जे हुनुपर्ने मादल, सारङ्गी, मुरली अनि पञ्चे बाजाहरू, ती बाजाहरूलाई चाहिँ समेटेर एउटा लोकगीतलाई समेटेको हुन्थ्यो भने अहिले चाहिँ कस्तो भएको छ भने लोकगीतलाई अलिकति भिन्न खालको तपाईँ हामीले देख्नु भएको छ, डिजे, आधुनिक ड्रम सेट, गिटारा अनि स्वर जसुकै होस् अनि उत्ताउलोबाट अलिकति छाडा भएको छ।
वास्तवमा लोक दोहोरी भनेको केटा र केटी नाच्ने गाउने र दोहोरी गाउने मात्रै नभएर विभिन्न जात जाति, हाम्रो मधेस प्रदेशमा विभिन्न जात जातिको विभिन्न लोक संस्कृतिलाई जगेर्ना गर्ने र त्यसलाई अगाडि बढाउने।
हाम्रा जो युवा युवतीहरू छन् यिनीहरूलाई चाहिँ एउटा साहित्यप्रति रुचिको विषय हुनुपर्यो पहिला कुरा। अर्को कुरो भनेको हामीले नै अभिभावकले पनि गार्जेनहरूले पनि नानीहरूको भावना बुझ्नु पर्यो। त्यो कारणले पनि हामी यो राष्ट्रिय लोकदोहोरी साहित्य रुचि हुने नानीहरूलाई चाहिँ पक्कै पनि सफल हुन सक्छन् भोलिका दिन।
लोक गीतले नै यो चाहिँ मान्छेको संस्कार संस्कृति सबै झल्काउने हो। यो चाहिँ एउटा समाजको चाहिँ यो ऐना हो। त्यस कारणले यसले चाहिँ सबै किसिमको आफ्नो जाति वेशभूषा सबै झल्किन्छ। यो यही हिसाबले चाहिँ एउटा ऐनाको रूपमा लिनुपर्छ।
हामी पिछडिएका कलाकारहरूलाई चाहिँ एउटा राम्रो व्यवस्था गरिदिएर एउटा रेकर्डिङको, भिजुअलको अथवा मिडियाहरूसँग जोडिएर चाहिँ के अरे हामीलाई संसारका अगाडि चाहिँ के अरे चिनिने जमर्को चाहिँ के अरे राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले गरिदियो हुन्थ्यो जस्तो मलाई चाहिँ के अरे लागेको छ।
हाम्रो सम्पूर्ण टिमले धेरै मेहनत गरेर आठै जिल्ला गठन भएको छ। अब लुकेका प्रतिभाहरू, कुना काप्चाका प्रतिभाहरूलाई चाहिँ उजागर गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई मधेसमय बनाउने हाम्रो मेन उद्देश्य त्यो रहेको छ।
मधेस प्रदेशमा रहेका कला संस्कृतिलाई जोगाउनको लागि, कला संस्कृतिको जगेडा गर्नको लागि, कला संस्कृतिलाई उच्च स्थानमा पुर्याउनका लागि, कला संस्कृति जो लोक संस्कृतिहरू छ लोप हुँदै गइरहेको छ, ती लोप हुन लागेका कला संस्कृतिहरूलाई उच्च स्थानमा उच्च सम्मानका साथ यसलाई चाहिँ टिकाउनको लागि एउटा पूर्ण रूपले जिम्मेवारी काँधमा आएको महसुस गरेको छु।
मधेसमा लोककला संस्कृतिको जगेर्ना गर्नुपर्ने, उत्थान गर्नुपर्ने सम्बन्धमा सबै मधेस एकजुट हुनेछ र हामी निर्वाचित समितिले थुप्रै कार्यक्रम मधेसमा गर्नेछौँ।
अबको हाम्रो योजना मधेस प्रदेशको कला संस्कृतिको प्रवर्धन र विकासको निम्ति रहनेछ। हामी जिल्ला र प्रदेश मिलेर कला संस्कृतिको जगेर्नाको लागि लाग्नेछौँ।
हरेक शुक्रबार साँझ ओमकार टेलिभिजनमा कार्यक्रम पञ्चामृत हेर्न नबिर्सिनुहोला।